अघि भूषण सरले डिक्लेयर गर्नुभयो म बेस्ट सिएमओ इन्डस्ट्रीमा भनेर। त्यही सिएमओको सेनामेना, सिएमओको लिडर, तपाईँले आफूले आफूलाई पनि म बेस्ट लिडर हो सिटिजन लाइफको, इन्डस्ट्रीको, इन्सुरेन्स सेक्टरको बेस्ट एडभाइजर हो भन्ने लाग्छ?
लाग्छ सर।
उठ लाग्छ म पनि बेस्ट हो भन्ने, सिएमओ जस्तै म पनि बेस्ट हो, यो क्षेत्रको म पनि राम्रो मान्छे हो। सिएमओले बेस्ट भनेर डिक्लेयर गर्छ भने म पनि यो क्षेत्र जो जो बेस्ट आफूले आफूलाई म चाहिँ राम्रो भन्ने लाग्छ उठ्नुहोस्। को को बेस्ट हुनुहुन्छ म अब यहाँ हेर्दैछु, बस मैले देखेकै छैन, किनभने यसै बसेको मान्छे देखिँदैन। त्यो बेस्ट नभएको मान्छेलाई हेर्ने रहर पनि कम हुन्छ होला। ल सबै उठ्नुभएको मान्छेलाई हात मिलाएर धन्यवाद दिनुहोस्, तपाईँ बेस्ट भएकोमा मलाई पनि खुसी छ भनेर। एक आपसमा तपाईँ यति बेस्ट हो मलाई खुसी लाग्यो, बेस्ट रहँदै गर्नुहोस्, धन्यवाद, यस्तै बेस्ट भइरहनुहोस्।
म्याम आउनु।
यस्तो बेस्ट हेर्न चाहन्छु। एक आपसमा धन्यवाद भन्नुहोस्। सिएमओ जति बेस्ट हो म पनि आफ्नो क्षेत्रको बेस्ट हो, तपाईँको ब्रान्चको बेस्ट हो। म तपाईँहरूलाई दुई तिनवटा कुरा भनेर धेरै लामो होइन, हाम्रो मित्र मिलन लामा आइसक्नु भएको छ। उहाँ धेरै राम्रा गीतहरूबाट हामीलाई पहिले नै सुनाइसक्नु भएको छ। उहाँका फेमस गीतहरू छन् होइन, त्यो बारेमा उहाँले थप भन्नुहुनेछ। हामी अस्ति इन्द्रेणीमा जाँदा पनि मैले उहाँको नाम लिएको थिएँ। इन्द्रेणीमा केही साथीहरूसँग हामी जाने मौका मिलेको थियो। उहाँ ठ्याक्कै मिलन लामा आउँदै हुनुहुन्छ, त्यसपछि हामी गाउनेछौँ, कुरो छँदैछ। अब बेस्ट, म बेस्ट हो भनेर त उठ्नु हो, उठ्न त केही खर्च लागेन, केही कुरो लागेन, कसैले नाप्या पनि छैन बेस्ट हो कि होइन। अब म नाप्छु, सबै बिएम साथीहरूलाई भन्छु, बेस्ट चाहिँ यो यति भरिमा बेस्ट हो कि होइन, यो रुममा बेस्ट कतिजना भनेर निकाल्नु पर्दा कतिजना पर्छ? एक रुममा छोडिदिनुहोस्, रिजनमा बेस्ट भयो कि भइएन, 2 नम्बर। रिजनमा नै भइएन, ब्रान्चमा टप 5 भन्दाखेरि म पर्छु कि पर्दैन? ब्रान्चमा नि नपर्ने, रिजनमा नि नपर्ने, तर बेस्ट भनेर उठ्ने साथीहरूलाई चाहिँ च्यालेन्ज। अब चाहिँ ब्रान्चमा टप 5 टप 10 मा आउनु पर्यो। अब लाज मर्नुभयो, उठ्यो, क्यामेराले फोटो खिच्यो, पिएम सरले हेर्नुभयो, अब चाहिँ लाज बचाउनु पर्छ, चाहिँ टप 5 हुने हो ब्रान्चमा। कसैले उठ भने पनि होइन, आफै उठेको, आफैले आफै हो। नेक्स्ट टाइम यो रुमबाट हराउने होइन, फेरि अर्कोचोटि आउँदा सरहरूले सोध्नु होला, बेस्ट भइएन भाग्ने होइन। संसारमा भागेर कहीँ पुगिन्न, अन्तिममा पुग्ने पशुपति हो, त्यहाँ पुग्नुभन्दा पहिल्यै धेरै गर्नु छ।
यस।
र बेस्ट भनेर हात मिलाएको साथीको नाम याद गर्नु, अर्कोचोटि भेट्दा बेस्ट भयो कि भएन सोध्नु। बेस्ट हुनको नाममा भाग्यो भने जिन्दगीभरि याद गर्नु, बेस्ट हुन छोडेर भाग्यो भने सम्झिनु साथीलाई। हात मिलाएको त्यसै फेर्दा नदिनु। एकपल्ट हात मिलाएको साथी सम्झिया छैन भने नाम नयाँ नयाँ साथी पनि बसिया छ।
कुन ब्रान्च तपाईँ?
बेस्ट नभई भाग्ने साथी मिलाएकोमा तपाईँलाई पछुतो हुने गरी त्यस्तो नगर्नुहोस्।
तपाईँ कुन ब्रान्च? सूर्यविनायक। सूर्यविनायक।
यो रुममा बस्ने सबै बेस्ट हुन्छ, अल the best.
ए
फेरि एकपल्ट thank you. Great. किनभने हामी यो रुममा आएको नै हामी कहाँ लगभग 76,000 अभिकर्ताले लाइसेन्स लिनुभएकोमा सिटिजन लाइफमा 36,000 एजेन्ट अभिकर्ता लिडरहरू सक्रिय हुनुहुन्छ।
ए दाइले
36,000 मध्ये यो रुममा आउने थोरै मात्रै हुनुहुन्छ। त्यो थोरै मध्ये सेलेक्टेड तपाईँले जितेर आउनु भएको, त्यसका लागि पनि ताली।
ताली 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 ताली।
नत्र भने अरू धेरै मान्छे आउँथे यहाँ। हो, त्यो खुबी तपाईँहरूसँग छुट्टै छ, त्यसका लागि आफै लाग्नुपर्छ, आफै भिड्नुपर्छ। र बिमा भनेको यति अघि सुनिल सरले भन्नुभयो, भूषण सरले भन्नुभयो, कुबेर सरले राखिसक्नुभयो। आज यहीँ भर्खरै मैले यो चोकबाट अलि अगाडि जाँदा भाटपट्टि पनि जलेको देखेँ। यहाँ आउनुभन्दा पहिला म थोरै अगाडि गएर आएँ। यहीँनिर नजिकै एउटा हायत होटल, हामीले लिडर्स नाइट गरेको होटल बन्द भयो। यहीँनिर भाटपट्टिको सुपर मार्केट त्यो पनि बन्द भयो आगो लागेर।
र भाटभटेनीको साहुले अझै पनि दसैँको मुखमा त्यत्रो 27वटा, लगभग 27वटा हो जस्तो लाग्छ, 27वटा भाटभटेनी मध्ये 21वटामा क्षति भएको छ, अपूरणीय क्षति, अरबौँको क्षति भएको छ। तैपनि भाटभटेनीको साहुले तपाईँ हाम्रो एउटा घर दुईवटा घर पुरै आगो लाग्यो जस्तै उहाँको ऋण हुँदाहुँदै पनि आगो लागेको छ, तैपनि भोलिपल्ट बोल्नु भएको छ उहाँले, म कुनै कर्मचारीलाई निकाल्दिनँ, दसैँ भत्ता पनि दिन्छु र आँटका साथ यसलाई फेरि सुरु गर्छु, थप आँटका साथ अगाडि बढ्छु। केमा टेकेर बोलेको तपाईँलाई थाहा छ? त्यो आँट केमा आयो? उहाँलाई के थाहा थियो भने जति क्षति भएको छ म पुरै पैसा पाउँछु भन्ने आँट थियो। त्यो आँट पर्दाखेरि इन्सुरेन्सले दिन्छ भन्ने कुरो उहाँले देखाउनु भएको छ, त्यो आँटले बोल्नु भएको छ। थुप्रै आगो लागेको छ, थुप्रै आगो लागेका साहुहरू आज इन्सुरेन्स नभएका मान्छेहरू आज बोल्न सक्न छोडेका छन्। ब्याङ्कको ऋण कहाँ तिर्ने र के गरेर तिर्ने? तपाईँलाई गाह्रो पर्दा, मर्का पर्दा र एकदमै क्राइसिसमा हेर्ने भनेको इन्सुरेन्स हो। आज भाटभटेनीको साहुलाई जुन ब्याङ्कले लोन दिएको छ, तपाईँलाई हामी लोन फ्री गरिदिन्छौँ भन्न किन नसकेको होला? ब्याङ्क र इन्सुरेन्स उस्तै हो भनेर भन्नेले किन? आज कहाँ गयो ब्याङ्क र इन्सुरेन्स भन्दाखेरि भने इन्सुरेन्स भनेको दुःख पर्दाको साथी हो। आज धेरै घर जलेका छन्, धेरैको मन रोएको छ, त्यो बेला हामी छौँ भनेर 3 अरब त भुक्तानी गरिसके इन्सुरेन्स कम्पनीले, लगभग 22-23 अरबको भुक्तानी दाबी परेको छ। त्यो बेला इन्सुरेन्स कम्पनी छ, त्यो भएर दुःखको साथी हो। आज हाम्रो टोटल नेपालमा जम्मा 17-18% मात्रै जीवन बिमा भएको छ, बाँकी कति छ मार्केट? तपाईँ हाम्रो मार्केट कति छ? त्यसको लागि के भने तपाईँ हामीले म गर्न सक्छु, म अगाडि बढ्न सक्छु भनेर लाग्नुभयो भने हुन्छ। सिटिजन लाइफ आज नयाँ कम्पनीमध्ये नम्बर 1 भएर र टप 3मा न्यू बिजनेसमा पर्फर्मेन्स गरिरहेछ। यो समय हो सिटिजन लाइफको, बेस्ट पर्फर्म गरिरहेछ। यो समय हो कसको? तर यो समय हो, यो लिडरको पनि हो, मेरो पनि हो कि होइन भनेर अब तपाईँले भन्ने बेला हो। मैले पनि यो समय मेरो बनाउँछु। सिटिजन लाइफले त आफ्नो बिजनेस गर्छ, आफ्नो हिसाबले पर्फर्म गर्छ, बेस्ट गर्छ, इन्डस्ट्रीमा बेस्ट पर्फर्म गरेर रोल मोडल बनिसकेको छ। आज इन्डस्ट्रीमा तपाईँहरूलाई पनि हेरेर, सिटिजन लाइफलाई हेरेर धेरै कम्पनीले सिटिजन लाइफले के गर्छ, let's do it, leaders night लगायतका, डिजिटलाइजेसन लगायतका कैयौँ कुराहरू, क्लेम सेटलमेन्टका कुराहरूमा सिटिजन लाइफको अब सबैले फलो गरिरहेछ। हो, त्यो फलो गर्ने बनाउने हो। र त्यसका लागि यो सिटिजन लाइफको समय लास्ट इयर पनि हामीले लिडर्स नाइटमा जति गऱ्यौँ, थुप्रै प्रोग्रामहरू कयौँ साथीहरू ड्रप हुनुभयो, तर सिटिजन लाइफ अगाडि बढिरहेछ। त्यो भएर यो समय मेरो पनि हो भनेर त्यही अनुसारको सिटिजन लाइफले तपाईँहरूको लागि छुट्याएको जति पनि बजेट छ, 2 अरब रुपियाँ जति तपाईँहरूलाई कमिसनको लागि छुट्याएको छ, त्यो मैले कमाउनु पर्छ, मेरो हो भनेर तपाईँले लाग्नु पर्यो, बेस्ट गर्नु पर्यो। मार्केट छ, तपाईँ लाग्नु भएन भने अर्को लाग्छ। त्यो भएर मार्केट हामीले गेन गर्ने हो, हामीले लिने हो। यो समय सिटिजन लाइफको हो। अब मैले धेरै नभनिकन यो समय हामीले हाम्रो मिलन लामालाई welcome गर्ने र मिलन लामालाई यो फ्लोर दिने र यो नाचगान गर्ने हो भन्ने हिसाबले नै सिटिजन लिडर आएर नाच्छ, गाउँछ, झुम्छ र वर्षभरि गरेको दुःख आज बिर्सिने गरी नाच्छ। All the best, thank you,